हेर्दै हुनुहुन्छ तपाईँ नेपाल नागरिक खबरबाट। आज मैइतिघर मण्डलामा दृष्टिविहीनहरूको ग्रुप चाहिँ सरकारसँग चाहिँ माग लिएर चाहिँ मैइतिघर मण्डलामा धरना दिनुको लागि धरनामा बसिरहनु भएको छ र मेरो अगाडि धेरै दृष्टिविहीनहरू चाहिँ उहाँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ उपस्थित भइरहेको छ र उहाँहरूसँग केही कुराहरू म उहाँहरूसँगै सोधपुछ गर्छु। खास उहाँहरूको समस्या के रहेछ दृष्टिविहीनको, ल भन्नुहोस् तपाईँहरूको समस्या के हो, नेपाल नागरिक खबरमा बताइदिनुहोस्।
नमस्ते, मेरो नाम समीर परियार।
हजुर,
म दुवै आँखा देख्न नसक्ने अपाङ्गता भएको व्यक्ति।
कति वर्षदेखि तपाईँ दृष्टिविहीन हुनुभयो?
मेरो जन्मेको एक वर्षमा बिग्रियो। मेरो जन्म 48 साल जेठ 5 गते, 49 साल तपाईँको 49 साल वैशाखतिर मेरो आँखा बिग्रेको हो।
हजुर हजुर, एक वर्षको हुँदाखेरि, नाबालक हुँदाखेरि आँखा बिग्रियो,
हजुर हजुर हजुर। मलाई यो संसार कस्तो छ थाहा छैन, किनभने अब यो संसार रातो भन्छन्, कालो भन्छन्, पहेँलो भन्छन्, सुन कलर हिरा कति राम्रो टल्किएको भन्छन्, त्यो हामीलाई कुनै पनि पत्ता छैन है, हामीले केही देख्न सक्दैनौँ।
थाहा छैन। होस्, हजुर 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 हजुर,
र म पढ्नलाई मैले इन्टर क्लियर गरेको मान्छे हो, ब्रेल लिपिबाट पढेको हो।
इन्टर क्लियर गर्नुभएको तपाईँले? ओहो, हजुर
श्री अमरज्योति जनता उच्च माध्यमिक विद्यालय लुइटेल गोर्खा, मेरो जन्मस्थल पनि गोर्खा।
हजुर।
पढे पनि मैले त्यहाँबाट 68 सालमा एसएलसी पास गरेको हो। अनि
आज चाहिँ तपाईँ मैइतिघर मण्डलामा तपाईँहरू दृष्टिविहीनहरू आउनुभएको छ नि, के को लागि आउनुभएको?
हामीलाई सम्भवतः हाम्रो अग्रज साथीहरूले भनिसक्नु भएको छ, खाना नाना छाना,
ए घाँस बाँस कपास रोजगार शिक्षा स्वास्थ्य सबै सरकारले चाहिँ उपलब्ध गराइदिनु पर्यो हामी दृष्टिविहीनहरूलाई।
शिक्षा स्वास्थ्य रोजगार गराइदिनु पर्ने गराइदिन्छु भनेर आएको होला यो सरकार जस्तो लाग्थ्यो। तर आशा गर्दा गर्दै रास्वपा सरकारले हामीलाई निराशा बनाएको छ।
हजुर,
हामीलाई व्यवस्था पनि केही छैन। पहिला पहिलाको
विगतका सरकारले तपाईँहरूको लागि कति व्यवस्था गरेको थियो, सुविधा दिएको थियो?
विगतको सरकारहरूले पनि घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार त ग्यारेन्टी गरेको थिएन।
हजुर,
ग्यारेन्टी गर भनेर हामीले भन्दै आएका हौँ। तर हामीले सडकमा आफ्नो कला गला देखाएर आफ्नो गीत सङ्गीतको माध्यमबाट मठ मन्दिर सडक पेटी गल्ली चोक हुँदै होइन, धेरै ठाउँमा आफूले सकेको कला गला गरेर धुपसुप बेचेर साथीहरूले खाइरहनु भएको थियो।
हजुर, हजुर,
स्वयं मैले पनि खाइरहेको मान्छे हो होइन।
हजुर हजुर। अहिले चाहिँ बालेनको सरकारमा त्यो तपाईँको व्यापार बिजनेस गर्ने, गाना साना गाएर धुपसुप बेच्ने चाहिँ त्यो अधिकार छिन्यो त?
त्यो छिनिएको छ।
ओहो,
पशुपतिबाट हाम्रो साथीहरू, म आफै स्वयं पक्राउ परेको छु धेरैचोटि।
ए
होल्डिङ सेन्टरमा लाने, नाना थरी कुरा सोध्ने।
हजुर
यहाँ मैले सही र सत्य कुरा लाज नमानी भन्नुपर्दा पशुपतिबाट दृष्टिविहीन महिला व्यक्तिहरूलाई पक्रिँदा आफ्नै घरको श्रीमतीलाई समाएसरी संवेदनशील अङ्गमा समातेर धरपकड गरेर गाडीमा जबरजस्ती कोचेर ठोक्काउँदै के अरे चोटपटक लागे नि नलागे नि मतलब नगरिकन अब लुगा च्यात्तिने अमृता थापा उहाँ जुम्लाको हुनुहुन्छ, उहाँलाई लुगा यो म एउटा सानो बच्चालाई पो सरम हुँदैन होइन, सानो बच्चालाई सरम हुँदैन।
हजुर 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 हजुर
ऊ त अब लगभग 35-36 वर्षको मान्छे, एउटा जिम्मेवारी नागरिक हो नि, उसको सुरुवाल च्यातिएको छ उहाँ दिदीको, प्रहरीले समातेर गाडीमा कोच्दाखेरि
हजुर हजुर हजुर। कुन प्रहरी, नगर प्रहरी कि यो अहिलेको प्रहरी?
सबै थियो, नेपाल प्रहरी थियो, महानगर प्रहरी थियो, महानगरको एस
ए पुलिस प्रहरीहरू र नगर प्रहरीहरू मिलेर तपाईँहरूलाई चाहिँ समात्ने काम गर्यो।
हो हजुर। समातेर अब हामीले चोरेको होइन, डकैती गरे होइन, लुटे होइन, ठगे होइन।
हजुर,
धरपकड गर्नेलाई पनि कारबाही होस्, हामी यो चाहन्छौँ।
धरपकड गर्नेलाई पनि कारबाही रहोस्।
किनभने होइन, हामी चाहन्छौँ धरपकड गर्नेलाई पनि कारबाही होस्।
हो, धरपकड प्रमुख कुरो धरपकड गरेर कारबाही होस्।
हाम्रो त्यतिखेर ज्यान गइदिएको भए के सरकार जिम्मेवारी हुन्थ्यो? हुँदैन थियो नि। त्यही भएर हामीलाई कि त रोजगारको व्यवस्था गरियोस्, कि त हामीलाई एकै ठाउँमा ल्याएर
अनि हाम्रो भोलिन्टियर बहिनीहरूलाई बौद्धको आन्दोलनमा कहाँ कहाँ कुना कन्टरामा त्यो एकान्तभित्र रेस्टुरेन्टभित्र लगेर भोलिन्टियर बहिनीहरूलाई गोमा भन्ने गोमा आचार्यलाई त्यहाँ उमा भित्र जङ्गल जङ्गलमा लगेर थुनेर छोडेको छ।
हो कसैले जङ्गल लग्थ्यो अरे,
टङ्क प्रसाद आचार्यलाई सख्त घाइते यसरी
यो पुलिस प्रहरी र नगर प्रहरीले तपाईँहरू लेडिसहरू दिदीबहिनीसँग अनैतिक काम पनि गर्थ्यो, क्रियाकलाप पनि गर्थ्यो कि गर्दैन थियो?
अनैतिक क्रियाकलाप अब जानेर गर्यो या नजानेर गर्यो, अब त्यो हामीलाई थाहा भएन, हामीले पनि देख्न सक्ने होइन।
त्यो हामीलाई थाहा छैन, त्यो हामीले बोल्न पनि मिल्दैन।
हजुर हजुर।
अब नैतिकता बिर्सेर बोल्न मिल्दैन। तर धरपकड गर्ने क्रममा चाहिँ संवेदनशील अङ्गमा समातेकै हो, लुगा च्यात्तेकै हो, यो चाहिँ म ग्यारेन्टीको साथ भन्न सक्छु।
ए तपाईँ दृष्टिविहीन दिदीबहिनीको चाहिँ धरपकड गर्दाखेरि लुगा सरकार च्यातेका छन् भन्नु तपाईँले आरोप लगाउनु भइरहेछ,
उहाँको श्रीमतीको च्यात्या अरे,
आरोप लगाएर सत्य कुरा बोलिदिएको।
यो सत्य हो। अनि तपाईँ उहाँको श्रीमतीको च्याते
उहाँको श्रीमतीको च्यात्या अरे।
अर्जुन सापकोटा यहाँ
भन्नाले जस्तै तपाईँको श्रीमतीलाई धरपकड गर्दाखेरि नछुने अङ्गमा पनि हातपात गर्यो भनेर तपाईँहरूको साथीले भन्दैछ, वास्तवमा घटनामा के भएको थियो त्यो जानकारी
हो।
घटनामा त्यो गाडीमा हाल्दाखेरि
गराइदिनुहोस्।
हामी जान्न भन्यौँ,
पशुपति विकास कोषबाट
हजुर
हामीले चोरेको लुटेको होइन, हामी किन जाने भन्दाखेरि
हो हो हो।
आश्रममा लैजान्छु भन्यो।
तपाईँको जबरजस्ती आएर पक्रेर समाउँदै गाडी हाल्दै गयो।
अनि त्यसरी उचालेर 4जना 5जना भएर उचालेर अनि गाडीभित्र हाल्न खोज्दाखेरि तिनीहरूले कपडै च्यातिदिएछन्।
हजुर हजुर। अनि तपाईँ पनि त्यतिखेर उपस्थित हुनुहुन्थ्यो?
म नि त्यहीँ थिएँ, मलाई नि भित्र हालेको थियो, म आफै जान्छु ल भने, ल कहाँ लैजान्छ त हेरौँ भनेर म आफै जान्छु भनेर म उक्लेँ।
तपाईँलाई के गर्यो त्यतिखेर? ए ए।
अनि होल्डिङ सेन्टरमा लिएर गएँ हामीलाई।
अनि त्यहाँ होल्डिङ सेन्टरमा लगेपछि तपाईँहरूलाई के गर्यो, के कस्तो व्यवहार गर्यो?
हामीलाई के पनि गरेन, हामीलाई खाना ल्याऊ भन्दा पनि हामीलाई खाना नै दिएनन्। हामीले बरु आफैले मान्छेलाई बोलाएर, सहयोगीदातालाई बोलाएर सहयोगीदाताले चाउचाउ र पानी किनिदिनु भयो।
ए
अनि हामी दृष्टि
तपाईँलाई होल्डिङ सेन्टरमा कति घन्टा राख्यो, कति दिन राख्यो बताइदिनुहोस्।
हामीलाई 7 बजीदेखि बेलुका 5 बजीसम्म राख्यो,
बिहान 7 बजीदेखि बेलुका 5 बजेसम्म
मात्र त्यति।
बिहान 7 बजीदेखि लिएर बेलुका 5 बजीसम्म होल्डिङ सेन्टरमा तपाईँलाई होल्ड गरेर राख्यो, तर एक गिलास पानी पनि दिएन।
5 बजीसम्म राख्यो, होल्ड गरेर राख्यो।
कतिजनाको समूहलाई पक्राउ गरेको थियो त्यतिखेर?
हामी कतिजना थियौँ भने 27 40जना, 30-35जना थियौँ हामी,
हामी 30-35 जनाको हाल्यौँ।
30-35जना अन्ध दृष्टिविहीनलाई चाहिँ पक्रेर चाहिँ होल्डिङ सेन्टरमा राख्यो।
30-35जना थियौँ। राख्यो।
तपाईँलाई त्यो खाना व्यवस्था केही पनि व्यवस्था गरेन, भोक भोकै बस्नु पर्यो।
केही पनि गरेन,
हो,
अनि तपाईँहरूले अनि खानाको लागि कोसँग गुहार माग्नुभयो?
भोकभोकै बस्नु। हामीले एउटा छोटुङ शेर्पा भन्ने छन्, उहाँले
हजुर
तिनीहरूले हुन्छ
चाउचाउ र हो तिनीहरूले आउनु चाउचाउ र पानी ल्याइदिनु भयो।
हजुर
अनि त्यही खाएर हामी बसेका थियौँ।
हजुर।
एक एक पोका चाउचाउ दिनभरि बस्छ।
अहिलेको तपाईँको जीवन कसरी बिताउनु भइरहेछ अहिलेको बालेन सरकारमा चाहिँ?
अहिले जीवन मेरो चाहिँ के बिदा छ भने अगरबत्ती बेच्न
त्रासपूर्ण छ,
त्रासपूर्ण छ।
जान्छु,
त्रासपूर्ण छ।
हजुर।
कसरी अब जस्तै कार्यक्रम गर्न कुन ठाउँ गइयो भने
त्रासपूर्ण छ,
हजुर,
कताबाट सुई कुन गाडी आयो हामीलाई त के थाहा छ,
थाहा हुँदैन।
थाहा हुँदैन। हजुर।
हो कि होइन?
हो हो
गाडीबाट गाडी आयो ठ्याक्कै समात्यो।
अनि यहाँ बस्न पाइँदैन भन्छ, कहिले के भन्छ, कहिले कोट मेसिन लात्ताले हान्दै हुन्छ, लग्या हुन्छ
हो।
र एउटा कुरा पनि के छ भने नि सर,
है, त्यस्तो गर्दै हुन्छ हामीलाई।
हजुर हजुर, भन्नुहोस् भन्नुहोस्।
जस्तै तपाईँ जस्तै मिडियाहरूले होइन हाम्रो समस्याहरू बुझेर कुनै भिडियो बनायो कुनै दिन होइन, र त्यो मिडियाले चाहिँ हाम्रो आवाजलाई नसुनेर, हाम्रो आधी आवाजलाई काटेर हाम्रो बारेमा चाहिँ जथाभावी नराम्रो समाचार बनाएर माग्नेहरू भनेर चाहिँ छाप्यो क्या।
हजुर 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 हजुर।
त्यसो चाहिँ गर्न मिल्दैन र त्यस्तो मिडियालाई पनि हामीले कारवाही
ओहो, त्यस्तो अपमान गर्यो, त्यस्तो मिडियाकर्मीहरूले पनि तपाईँहरूमाथि
एउटा
गर्नुपर्छ।
अपमान गर्यो, तपाईँहरूको अपमान
एकदमै व्हाइट मिडियाले
हामीलाई मिडियाले पनि अपमान गरेको
गर्यो।
अपमान गरे,
यस्तो
सिधा कुरा
व्हाइट मिडिया
पत्रकार राज्यको चौथो अङ्ग हो कि होइन?
हजुर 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 हजुर
राज्यको चौथो अङ्गले नै नाजायज शब्द बोल्छ भने त्यसलाई कारवाही हुनैपर्छ।
हजुर।
हो, हुनैपर्छ।
हो, तपाईँहरूको माग यस्ता पत्रकारहरूलाई कारवाही हुनैपर्छ,
हुनैपर्छ,
यस्तै
जसले गलत गरेको छ त्यसलाई कारवाही हुनुपर्छ भन्ने तपाईँको माग पनि हो।
त्यस्तोलाई कारवाही हुनैपर्छ। हो,
हामीमाथि धरपकड गर्नेलाई पनि कारवाही हुनुपर्छ।
यो जुन जुन मिडियालाई जुन जुन मिडिया बिक्री भएको छ नि, यो
कोही कोही नगर प्रहरीले
हजुर हजुर।
मिडिया आजैदेखि खारेज हुनुपर्छ।
पत्रकार आएर के चोराउन सक्छ भन्छ।
यो मिडियाले कमाउ धन्दा गर्नु हुँदैन। यो नचाहिँदो बोल्दै हिँड्ने मिडियालाई भनेको छु। राम्रो प्रश्न सोध्नेहरूलाई हाम्रो सम्मान छ। सम्पूर्ण दृष्टिविहीनहरूको मैले संयोजकता लिएको छु। अब मलाई सबैले साथ दिनुभएको छ।
हजुर
र बौद्धमा हाम्रो साथीहरूले सख्त घाइते हुन्, महासख्त घाइते हुन्।
हजुर
सकिर अली घाइते छ।
हामीलाई मठ मन्दिरमा छिर्नै दिँदैन।
हजुर हजुर। उहाँ कसरी घाइते हुनुभयो?
सकिर अली प्रहरीको कुटपिटबाट, प्रहरीको लट्ठी,
उहाँ कुटपिटबाट सशक्त घाइते हुनुभएको छ। उहाँको उपचार कसरी चलिरहेछ अहिले?
घाइते मै भएको छ।
उहाँ आफैले
घाइते तपाईँ पनि हुनुभयो?
मेरो नि यहाँ नाकमा
मैले
कहाँनिर तपाईँलाई चाहिँ पुलिस
घाउ बनाएको
म किन म अब के भन्छु भने सर होइन, बौद्धमा हामीहरू आन्दोलन बौद्ध विकास कोषमा गइरहेछौँ।
प्रहरीहरूले आक्रमण गर्यो, कुन ठाउँमा? हजुर।
तपाईँ किन जानुपर्छ, तिमीहरू के आउने के भात दाल भात पाकेको छ यसलाई लकेर मैले पनि हाने, उनीहरूले बनाए एकजना दुईजना त म सिधै म पिटी पनि सकिहाल्छु।
हजुर हजुर हजुर।
चारजना प्रहरी पनि आउनुभयो नगर प्रहरी पनि, त्यो नगर बौद्ध
के नगर प्रहरी आउनुभयो कि पुलिसहरूबाट आउनुभयो?
बौद्ध प्रहरी हो,
बौद्ध पुलिस।
विकासको गार्ड भनौँ न, त्यो गार्डले पचक्क दुईजना तिनजनाले छोपेर म फुत्किहालेँ।
बौद्ध विकास प्रहरी पनि आएको छ।
हजुर
फेरि सातजना आएर मलाई जुरुक्कै उठाइ लगेर त्यो एउटा घरमा भित्रमा टाँसी टाँसी पैन्टा सर्ट भेस्ट पुरै च्यातियो, म पुरै कट्टसम्म नि मेरो नाङ्गै शरीर भयो होइन।
मलाई
हजुर।
अनि एउटा आइमाले ए भाइ तिमीहरू किन लाज लाग्दैन, घिन लाग्यो, अलक्षिणाहरू अशक्त दृष्टिविहीनहरूलाई यस्तो गर्ने बेइज्जती खराब बेसता गाल्न तिमीलाई मिडियामा प्रचार प्रचार छ दिदी चुप लाग्नु, तपाईँ किन कराउनुहुन्छ माथि छतमा भन्नुभयो।
चारजनाले समातेर हाले।
त्यो पुलिसले पनि, पुलिसले मेरो मुखमा पनि आफ्नै त्यो लट्ठी मुखमा कोचिदियो। त्यो लट्ठी समाएर मैले त्यो लट्ठी टुक्रा टुक्रा माझ मुज लगाएको मैले आफै। ए यो
तपाईँ जस्ता दृष्टिविहीनको मुखमा चाहिँ प्रहरीहरूले चाहिँ लट्ठी कोचिदियो, उनीहरूलाई त्यो प्रहरीलाई दया माया लागेन तपाईँ जस्ता दृष्टिविहीनलाई लट्ठी कोच्नु हुँदैन भनेर?
त्यो प्रहरीले लट्ठी यो असहाय अन्ध, यो कानो बढी बोल्छ, यो कानोलाई लात्त लानेर यो बल लगाएर हान्नुपर्छ पनि भने ताको पुलिसहरूले मलाई।
तँलाई कहाँको जङ्गलमा लडेर मारेर फाल्छु पनि भने
त्यो थानकोटको जङ्गलमा लिएर म एक्लै बाइकमा लिएर मारिदिन्छु पनि भने ताको गार्डहरूले ताको।
होइन, तपाईँमाथि पुलिस प्रहरी र नगर प्रहरीले किन अन्याय अत्याचार गरेको?
हुँदा हुँदै यो जुन यस्तो जुन जुन विकास कोषले किनेर के बिक्री भएका प्रहरी
हाम्रो सर म के भन्छु,
के तपाईँ यो देशको नागरिक होइन? दृष्टिविहीनहरू के नेपालको नागरिक होइन?
हो, त्यो कुरा त हामीले
नागरिक।
हो हो हो।
सोधिरहेको छौँ त। हामीले बालेन सरकारलाई के भनिरहेको छौँ भने हामी देशको नागरिक हो कि होइन? यदि हो भने हो भनिदिनु पऱ्यो, होइन भने होइन भनिदिनु पऱ्यो होइन।
हो
अनि हामी दृष्टिबिनलाई पनि यदि हामी दृष्टिबिनको नाम बजेटमा पनि सार्वजनिक गरिएन। हामी दृष्टिबिन
अहिले काठमाडौँ राजधानीमा प्रायः जसो ठाउँमा यो चोक चोकमा चाहिँ विदेशी त्यो भनौँ न भारतबाट आएका त्यो माग्नेहरू चाहिँ छरपष्ट देखिन्छ भने उनीहरूले चाहिँ विदेशी भारतीय जनताहरू चाहिँ नेपालमा आएर चाहिँ माग्नु हुने, तपाईँ चाहिँ असली जन्मजातै नेपालको
हुने
नेपाली भएर नेपालीमा माग्न पाउने भने मैले।
नेपाली भएर नेपालमा चाहिँ एउटा काम गरेर पनि खाने पर्ने अवस्था नबनाइदिने, मागेर खाँदा पनि अवस्था नबनाइदिने, व्यापार बिजनेस गरेर बस्छु र हामीलाई आफ्नो परिवार पाल्नु देऊ भन्दा पनि त्यो वातावरण बनाइ नदिने, उल्टै तपाईँमाथि लाठी बर्साएर चाहिँ धरपकड गरेर पक्राउ गरेर चाहिँ होल्डिङ सेन्टरमा लगेर चाहिँ राख्ने, बोक बोकेर राख्ने, त्यस्तो सरकार त त्यो तानाशाही सरकार हो नि त।
वेट मेसिन राखेर
अनि मैले के भने होइन, त्यो
हो,
एकछिनमा भन्छु है।
भन्नुहोस् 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 भन्नुहोस्।
पुलिसहरूलाई मैले
हजुर,
विशेष गरी कोही नबोलाउँ
त्यो महिला दिदीबहिनीलाई पनि बोलाउनु, दृष्टिबिनलाई यहाँ बोलाउनुहोस्।
है। सबैले विशेष गरी यो मिडियालाई धन्यवाद हजुर सरलाई, र हाम्रो लागि आज यो ठाउँमा आइदिनु भयो।
हजुर हजुर हजुर
र म विशेष गरी धेरै कुरा भन्दिनँ। म के भन्न चाहन्छु भने म जति पनि यो बालेन्द्र शाह र रवि शाह रवि लामिछानेज्यूलाई म के भन्छु भने हामी जति पनि दृष्टिविहीन छौँ, आज सकि नसकी गरेर हामीले देखेर होस् या नदेखेर छामी छामी गएर अरूको हात समातेर लाइनमा बसेर हामीले भोलि तपाईँहरूलाई भोट हाल्यौँ।
हजुर। रवि लामिछाने। हजुर हजुर हजुर। हजुर।
त्यो भोट किन हाल्यौँ भने आज जति सरकार आए पनि हाम्रो लागि केही गर्न सकिएन र आज हामीलाई केही कसैले केही गरेन। अब आउने सरकारले के गर्छ कि भनेर हामी दृष्टिविहीन अपाङ्ग व्यक्तिहरू हुलचेयरमा बस्ने प्रत्येक व्यक्तिहरू गएर हामीले भोट आज हाल्यौँ र पनि उहाँलाई जितायौँ। उहाँहरूले पनि जित्नु पनि भयो, आज यो ठाउँमा आउनुभयो।
हजुर
तर यो ठाउँमा आएर के उहाँले के बिर्सिनु भयो कि आज दृष्टिविहीन अपाङ्ग व्यक्तिहरूले गर्दा मैले भोट जितेको होइन र आज यो दृष्टिविहीन अपाङ्ग व्यक्तिहरूले गर्दा म आएको होइन भनेर त्यो सोच्नुभयो। तर उहाँको त्यो सोच गलत हो, किनकि जति पनि हामी नदेख्ने दृष्टिविहीनहरू अपाङ्ग व्यक्तिहरू छौँ, हुलचेयरमा बस्ने नदेख्ने बुढाबुढी बा आमाले गर्दा आज यो ठाउँमा उहाँहरू आएको हो।
हजुर।
र यो किनकि उहाँले देख्नु या नदेख्नु, उहाँले त बाहिरी आँखा चाहिँ हामीले बाहिरी आँखाले देखेनौँ, तर भित्री आँखाले हामीले देख्छौँ। यो आज हाम्रो कारणले गर्दा हामीले भोट दिएर आज यो बालेन्द्र शाह रवि यहाँ आएको हो।
हजुर।
र उहाँले चाहिँ बाहिरी आँखादेखि पनि भित्री आँखा देख्नु भएन, यिनीहरूले किनकि देख्नु भएन।
ओ
आज हाम्रो लागि देखेको भए र अपाङ्ग व्यक्तिहरूको लागि दृष्टिविहीनहरूको लागि पनि केही गर्नुपर्छ भन्ने यो सरकारले गर्नुपर्ने हो। तर आजको दिनसम्म हामीले गरेन।
हजुर।
र उहाँले केसम्म गर्नुभयो कि आज हामीले गरिरहेको कामलाई धुप बेचेर खान्थ्यौँ, हामी गीत गाएर खान्थ्यौँ, हामी ओट मिटिङ राखेर खान्थ्यौँ भने आज त्यो बेलामा यस्तो अवस्थामा पनि हामीलाई पुलिसहरू खटाएर, नगरपालिकाहरू खटाएर हामीलाई पटक पटक गाडीमा लगेर कोच्ने र हामीलाई पटक पटक हातपात गर्ने, पटक पटक लात्ती हान्ने, पटक पटक दुर्व्यवहार गर्ने गरेको अवस्था छ।
राखेर।
यो चाहिँ किनकि आज पुलिसले हामीले मात्र गरेको होइन, यो माथिबाट जति रवि शाह, रवि र बालेन्द्रले खटाएर गरेको होला यो, किनकि माथिबाट आदेश नआइकन त हामीले पक्कै उहाँहरूले पनि गर्नु भएन होला।
लामिछाने। आदेश आयो। हजुर।
तर किनकि यो पुलिसहरूको पनि म के भन्न चाहन्छु भने यदि हामी माथि हातपात गर्न सक्छ, हामी माथि दुर्व्यवहार गर्न सक्छ भने यो कुरा उनीहरूले पनि माथि राख्नु पर्यो नि, होइन?
हजुर।
तपाईँहरूले हामीलाई गर्नुहुन्छ।
अनि तपाईँको भत्ताहरू बढाएको छ कि छैन? कर्मचारीको चाहिँ भत्ता बढाएको छ, यो विषयमा पनि जानकारी गराउनुहोस्।
एकछिन म के भन्छु भने हामीले पटक पटक गर्दाखेरि भत्ता बढा, हामीले के गर, हामीलाई पनि रोजगार दे भनेर पटक पटक भन्दा पनि अहिलेको सरकारले हामीलाई पटक पटक आउँदा पनि हामीलाई कुनै सरकारले पनि आजसम्म भत्ता बढाएन। र हामीलाई पटक पटक के भनेको छ भने वडादेखि नगरपालिकाले पनि हामीलाई तपाईँहरूको लागि म केही गर्छु भन्दा पनि नगरपालिकाले वडाले पनि हामीले गरेनन् र भत्ता पनि आजको दिनसम्म बढाएको छैन। 2100 भत्ता छ महिनामा, 2100, त्यो पनि 3 महिनामा खुल्नुपर्छ। 2100 भत्ताले के नै आउँछ होइन? 2100 भत्ताले हामीलाई केही पनि आउँदैन,
ल तपाईँ दिदीबहिनीहरू पनि अगाडि आउनुहोस्, बोल्नुहोस्, तपाईँहरू पनि आउनुहोस् अगाडि,
हामीलाई केही पनि खाना पुगेको छैन। र यही नै म भन्छु, यति बालेन्द्र शाह रवि तपाईँले यो पक्कै यो मिडियालाई सुन्दै हुन्छ, तपाईँ यदि हेर्दै हुनुहुन्छ भने हामीलाई रोडमा बस्न दिइँदैन, हामीलाई आफ्नो क्षमता अनुसारको काम गर्न पाइँदैन भने तपाईँहरू यो सरकार हटेर जानुहोस्। किनकि तपाईँहरूले हामीलाई केही गर्नु हुँदैन भने अर्को सरकार हाम्रो लागि केही गर्न आउँछ, नत्र भने हाम्रो लागि तपाईँहरूले केही गरेर देखाउनु पर्यो, हाम्रो भोटको कदर गर्नु पर्यो र हामीलाई एउटा व्यवस्था गरिदिनु पर्यो। हामी पनि पढेका छौँ, हामी पनि केही गर्न सक्छौँ र आज त्यहाँ क्षमता अनुसारको के हामीलाई पनि काम दियोस् कि रोजगारी दियोस्, होइन भने हामीलाई सुकुम्बासीले जस्तै गरेर महिनामा 15,000 रुपियाँ भत्ता बढाइदियोस्, हामी यही नै चाहन्छौँ।
काम दियोस्, जब दियोस्।
20देखि 25सम्म हामीलाई यो भत्ता बढाइदियोस्। हामी यो गरियो भने हामी कुनै पनि सडक पेटी कुनैमा पनि हामी बस्दैनौँ र पुलिसले पनि यति हातपात गर्न आउँछ भने पहिला सरकारलाई सोधेर र सरकारले पनि यदि हामीमाथि केही गर्दैन भने उसले हामीले पनि पुलिसहरूले नगरपालिकाले हातपात गर्न पाइँदैन र यदि गर्छ भने त्यसलाई हातपात गर्ने प्रति हामीप्रति जति पुलिसहरू छन् यस्ता व्यक्तिहरूलाई कारवाही सजाय हुनुपर्छ, नत्र भने हामीले आफैले गर्न पर्यो भने पुलिसलाई पनि हामीले हातपात गर्न पछि पर्दैनौँ र हामीलाई पनि उसले हातपात गर्न सकिँदैन।
तपाईँहरू दृष्टिविहीनहरू देशभरि कति सङ्ख्यामा हुनुहुन्छ?
हामी लगभग देशभरिमा गत 5.5 लाख, 5 लाख 6 लाख छौँ
6 लाख 6.5 लाख जति दृष्टिविहीनहरू छन् नेपाल अधिराज्यभरि।
हामीसँग छन्। हजुर,
उहाँहरू त अहिले चाहिँ हरेक जिल्लामा चाहिँ विभाजनमा छ भनौँ न, अलग अलग ठाउँमा बसिरहनु भएको छ। तपाईँहरू अहिले राजधानीमा लगभग कतिजनाको सङ्ख्या छ दृष्टिविहीनहरूको?
हामी लगभग त राजधानीमा मात्र यता 4 लाख जति होला
4 लाखमा त अहिले केही साथीहरू मात्रै दृष्टिविहीनहरू यहाँ उपस्थित हुनुभएको छ।
सर।
4 लाख आयो भने त यो माइतीघर मण्डलालाई यो सिंहदरबारले धान्दैन होला।
धान्दैन, अब हामीले बोलाउने पनि छौँ। हाम्रो यो अहिले छ यो कुरा
त्यो
अहिले हामी
होइन, अहिले जति पनि हाम्रो कुरा राखिएको छ, यदि माग भएन भने, हाम्रो कुरा पुरा भएन भने हामी अधिराज्यबाट, हामी संसारबाट हामी नदेखिनाले
सानो एउटा 0 पोइन्ट मात्रै
हामी आँखा देख्दैनौँ भनेर, हामी आँखा देख्दैनौँ भनेर, हामी दृष्टिविहीन हौँ भनेर हामीलाई चाहिँ हेपिएको हो यो।
बोलाएर हामी आन्दोलन गर्छौँ।
हजुर
भने यदि हेपिएको हुँदैन थियो भने, यदि हेपिएको हुँदैन थियो भने हामीमाथि धरपकड गर्नु किन, गर्न पठाउनु किन, होइन?
हजुर हजुर हजुर।
हामीमाथि धरपकड, म त विशेष गरी के भन्न चाहन्छु भने हामीमाथि धरपकड गर्ने गराउनेलाई र हामीलाई सडकबाट लछार पछार गरेर लिनेलाई विशेष गरी कारबाही होस् र विशेष गरी त्यो झुटा आश्वासन देखाएर जुन झुटा झुटा समाचारहरू छाप्ने, हाम्रो विरुद्धमा जे पाए त्यही नराम्रा समाचार न्युजहरू बनाएर छाप्ने मिडियालाई पनि कारबाही हुनुपर्छ र त्यो पत्रकारिता चाहिँ आजदेखि खारेज होस्।
अनि म यसो भन्छु, जति पनि हाम्रो लागि संस्था सुन्नु न,
विशेष गरी म यो भन्छु।
खै महिला प्रतिनिधि, खै दिदी, ल दिदी, ल बहिनी बोल्नुहोस्, ल ल ल अब उहाँ ल हजुरको हजुर भनिदिनुहोस्, तपाईँहरूको समस्या के हो?
हाम्रो लागि जति पनि संस्थाहरू खोलेको छ नि, त्यो संस्थाले हामीलाई आवाज उठायो।
यो अहिलेको बालेन सरकारले तपाईँहरूको हक अधिकार तपाईँलाई दिलाएको छ कि छैन, के छ यसबारेमा जानकारी गराइदिनुहोस् सिस्टर।
हक अधिकार त दिएको छ, पढाइमा पनि निःशुल्क दिएको छ। तर यो के हो भनेदेखि अब सबैजना जागिरे पनि छैन, जागिर अब नभएपछि त हामीलाई खानु पर्यो, लाउनु पर्यो, बस्नु पर्यो, घाँस बाँस कपासको त आवश्यक परिहाल्नै हाल्छ होइन।
हजुर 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 अँ अँ
त्यसको लागि यो जति पनि यो सडक पेटीहरूमा सङ्गीत कार्यक्रम गरिरहेछन् त्यो चाहिँ गर्न दिनु पर्यो क्या।
अँ हजुर। भन्नाले तपाईँहरूलाई सङ्गीत कार्यक्रमबाट वञ्चित मात्रै गराएको छैन कि तपाईँको धुपत्ती बेच्ने व्यापार बिजनेस गर्ने त्यो पनि गीत गाउने पनि त्यसबाट पनि तपाईँलाई चाहिँ वञ्चित गराएर तपाईँलाई बेरोजगार बनाइरहेछ यो राज्य सरकारले। अब यसको लागि के भन्न चाहनुहुन्छ यो बालेन सरकारलाई तपाईँ?
अब नरोकिदिनु पर्यो कि त भए सबैलाई राम्रोसँग व्यवस्थित ठाउँमा सबैको जागिर मिलाइदिनु पर्यो। आफूले जति पनि सकिन्छ नि त बालेनले, अब थोरै भए नि अब सरकारीमा त नभए नि प्राइभेटहरूमा पनि अलिकति सेवा सुविधा चाहिँ दिनुपर्ने।
भन्नाले तपाईँलाई बालेन सरकारले अहिलेको सरकारले र विगतका सरकारले कति सुविधा दिएको छ, कति फरक छ अहिलेको सरकारको पालामा र पहिलाको केपी शर्मा ओलीको सरकारमा?
केही छैन।
यो विषयमा त मलाई खासै थाहा भएन, तर पहिला।
उहाँलाई थाहा छैन। ल भन्नुहोस्, अहिले झन् अहिले बालेनको सरकारमा तपाईँहरूले दुःख पाउनुभएको छ।
झन् दुःख पाएको छ, दुःख पाएको छ।
अनि त्यो पुराना दलको सरकार हुँदाखेरि तपाईँलाई कस्तो अवस्था थियो?
पहिला अवस्था हामीले सङ्गीत कार्यक्रम गरेर खानु पाइरहेको थिएँ,
ए भन्नाले सब तपाईँहरू सङ्गीत कार्यक्रम गरेर धुपत्ती बेचेर आफ्नो पेट पाल्नु भइरहेको थियो, दृष्टिविहीनको परिवार र आफ्नो गुजारा चलिरहेको थियो भने अहिले त्यो व्यापार बिजनेस र सङ्गीत गर्ने चाहिँ त्यो बन्दिस लगाइदिएको छ।
दिएको छैन।
त्यो चाहिँ तपाईँको अधिकार छिनेको छ। न सरकारले तपाईँको भत्ताहरू वृद्धि गरेको छ, न तपाईँलाई कुनै सेवा सुविधा दिएको छ। त्यसबाट सबैलाई वञ्चित गरेको हुनाले तपाईँ अहिले माइतीघर मण्डलामा तपाईँ दृष्टिविहीनहरू, दिदीबहिनीहरू, दाजुभाइहरू चाहिँ अब सरकारसँग, बालेन सरकारसँग चाहिँ एउटा चाहिँ मागको लागि चाहिँ यहाँ आउनुभएको छ।
हजुर, हामीले त्यही पढ्नेहरूलाई अब रोजगारी मिल्नु पर्यो, नपढ्नेको लागि जीवन निर्वाह भत्ता चाहियो कि होइन भने हामीलाई सङ्गीत कार्यक्रम गरेर खान दिनु पर्यो।
तपाईँहरू जस्तै दृष्टिविहीनहरूले पढे लेखेर डिग्री हासिल गरिसकेपछि यो राज्य सरकारले कतिको जब दिइरहेछ, काम दिइरहेछ तपाईँहरूलाई?
अब कतिपय लाइसेन्स हुने लाइसेन्स पाएको छैन। हामी नपढ्ने सरै यही सङ्गीत कार्यक्रम गरेर खाइरहेको छ, त्यही पनि अहिले दिएको छैन।
ए भन्नाले तपाईँको यो दृष्टिविहीनहरू पढे लेखेर डिग्री हासिल गर्दा पनि यो अहिले विगतका सरकारले काम दिएको थियो कि थिएन?
अब दिनेहरूलाई चाहिँ दिएको होला, अहिले कतिपय यहाँ दिएको छैन, दिएको छैन।
अहिलेको बालेन सरकारले चाहिँ पढे लेखेकोलाई काम दिनुभएको छैन। अहिले चाहिँ
बालेन छैन। आज आइसकेपछि झन् हामीलाई गरिरहेको काम पनि के अरे रोका गरिरहेको छ, जहाँ पाए त्यो बस्नु पनि दिँदैन।
तपाईँको रोजगारहरू व्यापारहरू सबै खोसियो बालेन सरकारले। अब बालेन सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
त्यही हो, हामीलाई के अरे कि सङ्गीत कार्यक्रम गरेर खान दिनु पर्यो, कि हाम्रो नपढ्नेहरूको लागि जीवन निर्वाह भत्ता मिलाइदिनु पर्यो, पढ्नेहरूको लागि रोजगारी मिलाइदिनु पर्यो। त्यो अनुसार
तपाईँहरूको बालबच्चाहरूको पढाइको लेखाइको लागि र खाना व्यवस्था गर्नको लागि कस्तो बालेन सरकारले नीति ल्याएको छ त?
केही पनि ल्याएको छैन। त्यो त हामी आफैले दुःख गरेर गरिरहेको छौँ अहिलेसम्म त।
ए, तपाईँहरू आफै दुःख गरेर दुई चार पैसा कमाएर चाहिँ आफ्नो बालबच्चाको पढाइ लेखाइदेखि लिएर खानाहरू पालन पोषण गर्नु भइरहेछ।
खान लाउन, कोठा भाडा तिर्न, बालबच्चाको पढाइ अब हुन्छ नि फिसहरू तिर्न हामी आफैले दुःख गरेर गरिरहेको छौँ। त्यही पनि अहिले झापाइदिए पठाउनु दिएको छैन, अनि गाह्रो छ अहिलेको लागि चाहिँ।
तपाईँहरूको परिवार पाल्नको लागि बालबच्चालाई चाहिँ स्कुल पढाउनुको लागि खर्च धान्नुको लागि कसरी चलाइरहनु भएको छ तपाईँहरूले?
कसरी यही हो, अब अलिअलि जुटाउने, त्यसैबाट अलिअलि खर्च पानी उस गरिरहेको छ। अब यो नयाँ सरकार आइसकेपछि चाहिँ नदेख्नेलाई चाहिँ केही रोजगार केही सुविधा गरेको छैन,
भन्नाले तपाईँहरू दृष्टिविहीनहरू चेलीबेटीहरूलाई बालबच्चालाई धेरै गाह्रो छ।
गाह्रो छ नि। काठमाडौँको ठाउँमा कति महँगो छ,
कोठा बाल कसरी तिर्नु भइरहेछ तपाईँले? भाडा कसरी तिर्नु भइरहेछ?
कोठा भाडा अब त्यही त हो नि, महिनाको 6-7 हजार 5-6 हजार त हुन्छ। अब कसरी चाहिँ अब अरूको घरमा बसेपछि भाडा त जस्तो तसो गरी तिर्नै पर्यो।
हजुर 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 हजुर
अब सर होइन, मेरो नाम नमस्कार, मेरो नाम अली बहादुर रोकाए होइन, घर जुम्ला।
हजुर हजुर हजुर
म हाल अहिले काठमाडौँ किर्तिपुरमा बस्छु होइन।
हजुर हजुर
अब हामीले भनेको होइन, हाम्रो बालेन सरकारले केही गरिदियोस् होइन, हामीलाई अब पढेकोलाई जागिरहरू रोजगारहरू दियोस् होइन,
तपाईँहरू किन छरिपरि भएको?
हजुर
नपढेकोलाई जीवन निर्वाह भत्ता हुन्छ कि होइन, कुनै सिमूलक तालिमहरू रोजगारहरू हुन्छ कि होइन, गरोस्।
हजुर
हामी यति सडकमा निस्किँदैनौँ, यति सडकमा निस्क्यौँ भने हामीले बरु त्यो सरकारले जुनसुकै कारबाही गरे पनि हामी तयार छौँ होइन।
हजुर हजुर
अहिले हामीले सोचेका थियौँ अब राजसभा सरकार आयो हामीलाई केही हुन्छ भनेर सोचेका थियौँ होइन, भनेर सोचेका थियौँ। तर यो सरकारले झन् अहिले हामीले केही भत्ताहरू बढ्छ कि, नदेख्नेलाई केही रोजगारीहरू दिन्छ कि भनेर हामीले यो बजेट भाषण अब कुरेर बसिरहेका थियौँ। बजेट भाषण सुन्दाखेरि त हाम्रो त नामै आएन, बरु कर्मचारीहरूको भत्ता बढ्यो, अब हाम्रो पनि बढ्छ भनेर हाम्रो पनि भत्ता बढेन होइन। केही गरोस्। यदि हामी सडकमा हामी आउँदैन भने हामीलाई रहर छैन, यसरी घाममा धुवाँ धुलोमा खटिएर हामीलाई पनि रहर होइन, हामीलाई पनि लाज लाग्छ, तर पेटले लाज मान्दैन सर होइन।
हजुर हजुर हजुर।
हामीलाई पनि कोठा भाडा तिर्नुपर्छ। हेर्नुहोस् अब यस्तै बजाउँदा बजाउँदै आएर च्याप्पै स्पिकर समातेर लग्छ, कहिले तपाईँहरूलाई खाना खुवाउन लग्छु, आश्रममा लग्छु, खाना खुवाएर ल्याउँछु भन्छ, ढाँटेर नआएपछि जबरजस्ती लट्ठी हानेर हुन्छ कि स्पिकर खोसेर हुन्छ कि लग्छ होइन।
अनि तपाईँको त्यो स्पिकरहरू खोसेर लगेको प्रहरीहरूले, नगर प्रहरीहरूले वापस दिन्छ कि दिँदैन? फिर्ता दियो कि दिएन?
दिँदैन नि, दियो भने तपाईँहरू के नखाए यहाँ रोडमा आएर बसेको, तपाईँहरूले आफ्नो घरमा जाऊ। अब हामीलाई नगरपालिका गाउँपालिकामा जाउँ, तपाईँहरूलाई यहाँ छैन, माथिबाट आदेश भएपछि हामीलाई हुन्छ, तपाईँहरूले पढ्नु केही गर्नु भएको छैन, अब माथिबाट आदेश आएको छैन, हाम्रो यो त्यति बजेटहरू छैन भनेर उ गर्छ होइन। अब गाउँ यहाँ जाउँ, गीतहरू गाउँ, खोसिदिन्छ।
भन्नाले यस्तो तपाईँहरू दृष्टिविहीनहरूको स्पिकरहरू कति सङ्ख्यामा चाहिँ पुलिस प्रहरीहरूले, नगर प्रहरीले जफत गरेर लग्यो?
अहिले त हेर्नु एकजनामा हाम्रो प्रहरी नगर प्रहरी गरेर लगभग 8, 9, 10 जनाको सङ्ख्यामा आउँछ। किनभने अब उनीहरू हातपात आफूसँग हातपात गर्छन् भनेर
होइन, तपाईँको त्यो स्पिकरहरू कति पर्ने हो, मूल्य कति पर्छ त्यो?
पर्छ नि सर। अब 15, 16, 17, 18 हजार पर्छ, 20 हजारसम्म पर्छ। त्यत्रो महँगो महँगो हालेर ल्याए हुन्छ, तपाईँ लगिदिन्छ, लगे पनि त्यहाँ गए पनि अब त्यो कोही यहाँ स्पिकर लगिदिएछ, नगरपालिकाले खोसेर लगिदिएछ भने हामीलाई थाहा छैन, नगर प्रहरी पुलिस हामीलाई थाहा छैन, खोइ कहाँ भनेर अर्को ठाउँ पठाइदिन्छ। एक त हामी नदेख्ने मान्छे, उहाँ हामी जस्तै उहाँहरूको अवस्था भइदिए भए कस्तो हुन्थ्यो, उहाँका छोराछोरी कस्तो हुन्थ्यो।
भित्र भित्र नहुनुहोस् न, हेततेरी भनेर लाग्दैन यार।
म भन्छु यदि उहाँहरूले गरिदिएपछि ल हामी सरकारलाई हामी सक्दैनौँ, ल तपाईँहरूले केही माग गरिदिनु पऱ्यो, तपाईँहरूले पुऱ्याइदिनुहोस्, ल यो सरकारलाई हामीलाई सुनाइदिनुहोस्, हामी सक्दैनौँ, उहाँहरूलाई केही व्यवस्था गरिदिनुहोस्।
त्यो तपाईँहरूको स्पिकर लगेर जफ्त गरेको त्यो फिर्ता दिनुपर्छ भनेर तपाईँहरूले आवाज उठाउनु भएन?
उठायो भने सर तपाईँहरूले किन यो गरेको, हामी तपाईँ भन्ने मान्नु हुँदैन, हामी लग्न बाध्य हुन्छ, यो मागेर खाने हो, तपाईँ माग्ने कसले बस्छ भनिरहेको थियो, हामी दिन्नौँ, यो माथिबाट आदेश नभएसम्म दिन्नौँ भनेर दिँदै दिँदैन। सकेसम्म हामी आउँदैछ त्यो गेटमा भित्र चापी लगाएर राखिदिन्छ।
ए, तपाईँलाई गेटबाट भित्र प्रवेश गर्ने तालचा लगाएर रोकिदिन्छ।
हस्।
हस् हस्, नमस्ते। मेरो नाम मणिलाल कटम, म अहिले कालीकोटबाट प्रतिनिधित्व गरेको छु।
हजुर हजुर।
म दृष्टिविहीन हो, म ब्याचलर पास भइसकेको छु होइन।
ए, ब्याचलर पास हुनुभएको छ, अनि जागिर पाउनुभयो कि भएन?
हजुर हजुर, म ब्याचलर पास, जागिर पाएको छैन होइन।
ए,
अहिले कस्तो छ भने हामी पढ्दा पढ्दा अगरबत्ती बेच्यौँ, किनेल बेच्यौँ, हरेक चिजहरू बेच्यौँ है, तर सामानहरू हाम्रो बिक्री भएन।
हजुर, हो,
बिक्री नहुँदाखेरि अहिले हामी कहिलेकाहीँ मठ मन्दिर, कहिलेकाहीँ हामी अब पुल पुलमा, आकाशे पुलको छेउमा बसेपछि होइन, उहाँलाई उठाएर गाडीमा हाल्नुहुन्छ, दिनभरि होइन उहाँ होल्डिङ सेन्टरमा लगेर राख्ने, भोक भोकै आफू चाहिँ मासु भात दाल खाने होइन।
हजुर,
हामीले चाहिँ त्यस्तो गर्नुहुन्छ, साह्रै नै दुःख दिनु।
भोक भोकै राख्नुहुन्छ उहाँहरूले।
आफू चाहिँ होटलमा टक्क भात खाने, हामीले गाडीमा राखेर चाहिँ झेलढोका बन्द गरिदिने, त्यस्तो गर्नुभएको छ। हामीले धेरै नै दुःख छ। त्यसैले हामीले पढ्न सक्नेलाई पढेको जागिर मिलाउनु पर्यो होइन, पढ्न नसक्नेहरूलाई त्यही अनुसार बेरोजगार भत्ता दिनु पर्यो, काम दिनु पर्यो।
काम दिनु पर्यो।
मैले भने होइन, जस्तै दृष्टिबिनलाई कम्तीमा 10-15 हजार महिनाको तलब त सामानहरू बनाउँदै सिपमूलक तालिमहरू, सङ्गीतहरू हरेक के हुन्छ सिकाउनु पर्यो होइन।
हजुर हजुर,
सिकाइसकेपछि उहाँले काम गर्छन्, उहाँले उत्पादन गरेको सामान उहाँले बेच्नु पर्यो, सरकारले बेचिदिने, अनि उहाँले महिनावारी तलब महिनाको 15,000 हुन्छ कि 20,000 हुन्छ कि दिनुपर्छ भन्ने हाम्रो माग हो। हामी पनि मागेर खान रहर होइन, यो बाध्यता। अहिले के भन्छ बौद्ध विकास कोषले, पशुपति विकास कोषले के भन्छ भने दृष्टिबिनलाई मागेर खायो भने यो सरकारको बेइज्जत हुन्छ भन्छ, ऋण माग्न पाइँदैन भन्छ के।
हजुर
अनि यो सरकार चलेको कारण पनि यो ऋण गरेर त हो त, बाहिर देशमा ऋण गर्छ, सरकार चलेको छ, हामीले माग्न नपाइने। भक्तजनको मुठीदानहरू, भक्तजनले दिएको भेटी पनि लिन दिएको छैन। त्यो सरकारलाई अब हजुरहरूले के गर्नुहुन्छ, पहल गरिदिनु पर्यो। अरू अरू युट्युबहरू चलाउनुहुन्छ, कतिपय कुरा हामीलाई भ्यू बढाउनले मात्रै पनि हामीले इन्टरभ्यू लिनुभएको छ। हजुरहरूले अलिकति विशेष पहल गरिदिनु पर्यो। आज दृष्टिबिनहरू अब हाम्रो एक हप्ताको आन्दोलन चाहिँ होइन, एक हप्ताको आन्दोलन हामी देशभरिबाट हामी 1 लाख 2 लाख दृष्टिबिन हामीले झिकाउँदैछौँ।
हजुर
यो माग पुरा भएन भने अब हजुरहरूले विशेष तरिकाले अब बालेन शाहको कान पनि सुन्नुहुन्न, धेरै नबोल्ने, कान नसुन्ने, कान सुनेर पनि सानोतिनो कुरालाई नसुन्ने, अध्यादेशबाट सरकार चलाउनुहुन्छ, कामै छैन उहाँको।
हजुर हजुर, हुन्छ, हजुर हजुर,
त्यस कारण हाम्रो माग पुरा हुनु भएन भने हाम्रो चाहिँ ठुलो विज्ञप्ति आउनेछ। अब 7 दिनको अल्टिमेटम दिएर हामी यो सडकमा आइरहेको छौँ। किनभने हामीले सबै ठाउँमा त दुःख पायो, हामीले पैसा भएन, हामीले पैसा नहुँदाखेरि हामीले पढ्न पनि पाएन क्या। बिचमा हामीले पढ्न रोक्यो नि, बच्चाहरूलाई कसरी बच्चा पढाउने कि आफू पढ्ने गाह्रो भयो भने जे गर्दा पनि पैसै चाहिने होइन।
खान पनि पाएन होला, बच्चाहरू पनि भोक भोकै बस्नु पर्यो होला। हजुर हजुर
कहिलेकाहीँ मठ मन्दिरमा माग्न पाइँदैन भन्छ, बौद्धका गाडीहरूले पिट्छन्, अनि त्यसपछि पशुपतिमा गयो, पशुपतिका गाडीले पिट्ने, गाडीमा हाल्ने, होल्डिङ सेन्टरमा त्यो गनाउने ठाउँमा लगेर राखिदिने, दिनभरि 5 बजे छोडिदिने, बिहान 10 बजे लगेर राख्ने, त्यस्तो गर्नुभएको छ। त्यस कारणले हजुरहरूको अब विशेष पहल होस्। दृष्टिबिनहरू धेरै भौतारिएका छन् अहिलेसम्म। सबै यो एउटा गिनेस बुकमा लेखिएको छ, जुन देशमा अपाङ्गको विकास हुँदैन, जुन देशमा अपाङ्गको व्यवस्था बदलिन त्यो देश कहिले पनि अगाडि बढ्दैन भनेर एउटा भनाइ पनि छ है। त्यस कारण हजुरहरूले विशेष तरिकाले पहल गरिदिनु पर्यो।
हजुर हजुर,
हाम्रो साथीहरू छटपटाएको अहिले पनि हामी भकभका छौँ, कहिले टोइलेट जान पाइँदैन, कहिले अहिले खाना पाइँदैन, गाह्रो छ क्या साह्रै नै, दुईवटा आँखा देखिँदैन।
ओहो,
यो लट्ठी हेर्नुहोस्, यो भाँचे, यो उनीहरूले भाँचिदिएको, यो लट्ठी हेर्नु, यो बाङ्गो
त्यही नगर प्रहरीहरूले भाँचिदिएको।
हजुर, यहाँ
छ नि, यो बाङ्गो, यो
हजुर हजुर,
यस्तो छ लट्ठीको अवस्था।
उनीहरूले भाँचेको। त्यस कारणले यो विषयमा हजुरहरूको पहल जाओस्।
यो बालेन सरकारले हेर्दै हुनुहुन्छ भने यो दृष्टिविहीनहरूको चाहिँ समस्यालाई चाहिँ चाँडोभन्दा चाँडो हल गरिदिनुहोस् होला।
अहिले म कालीकोटबाट प्रतिनिधित्व गरेको छु यो है, सबैले सुन्नु होला जतिसम्म।
उहाँ धेरै पीडितहरू हुनुहुन्छ र अहिले बाध्यता भएर माइतीघर मण्डलामा कैयौँको सङ्ख्यामा चाहिँ धरनामा आइसक्नु भएको छ। एक हप्ताभित्र पनि यो दृष्टिविहीन दाजुभाइ दिदीबहिनीहरूको समस्या हल गरेन भने उहाँ ठुलो आन्दोलन गर्छु भनेर यो बालेन सरकार, रवि सरकारलाई चाहिँ चेतावनी दिनुभइरहेछ। वास्तवमा उहाँ दृष्टिविहीनहरूलाई यो राज्य सरकारले रेखदेख गर्नुपर्ने हो, पालन पोषण गर्नुपर्ने हो। उहाँलाई व्यापार बिजनेस उद्योग के गरेर हुन्छ त्यो व्यवस्था चाहिँ मिलाइदिनु पर्ने हो। उहाँ जस्तो अपाङ्ग जस्तै दृष्टिविहीनहरूको लागि चाहिँ राज्यले व्यवस्था गरिदियो भने उहाँहरूको भविष्य के होला, उहाँहरूको बालबच्चाको जिन्दगी के होला, त्यो राज्य सरकारले सोच्नुपर्ने कुरा हो। र हामी मिडियाकर्मी भएको नाताले पनि उहाँहरूको समस्याहरू चाहिँ यो बालेन सरकारले चाहिँ चाँडोभन्दा चाँडो पहल गरिदियोस्। यहाँ धेरै मात्रामा अहिले माइतीघर मण्डलमा यसरी दृष्टिविहीनहरू, चेलीबेटीहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, आमा बुवाहरू यसरी चाहिँ पीडित भएर चाहिँ यो माइतीघर मण्डलामा चाहिँ धरना बस्नु चाहिँ बाध्यता भएको छ। अब यो धरना चाहिँ बस्नुपर्ने अवस्था नहोस्, यो बालेन सरकारलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छु। ल जाँदा जाँदा तपाईँहरू के भन्न चाहनुहुन्छ?
म भन्छु जाँदा जाँदै के भन्न चाहन्छु भने हामीलाई सरकारले यो बालेन अनि रविले हामीको लागि केही व्यवस्था गरिदियोस्।
ल भन्नुहोस्।
र त्यो साथसाथै म के भन्न चाहन्छु भने जति पनि हाम्रो वडादेखि नगरपालिका छ, नगरपालिकाबाट वडा अध्यक्षबाट पनि हामीलाई कुनै व्यवस्था हुन पर्यो। हामी त्यहाँ वडा नगरपालिकामा जाँदा पनि यहाँ तपाईँहरूको लागि केही नै व्यवस्था आएको छैन भने हामीलाई चाहिँ यो धुलिखेल नगरपालिका र काभ्रे वडा नम्बर 9 ले हामीले जति पनि अहिले भनेको छ तिनीहरूले पनि हाम्रो लागि केही व्यवस्था गरिदिनु पर्यो। र अस्ति मैले विकासमा रातो कार्ड बनाउनु पर्यो, जस्तै भक्तपुर, जस्तै काठमाडौँतिर र जति पनि यो पनौतीतिर, जति पनि यो ठाउँहरूमा छ सिन्धुपाल्चोकतिर नदेख्ने व्यक्तिहरूले आधी रातिभरि कतिले रातो कार्ड पायो भने र हामीले धुलिखेल नगरपालिकाबाट हामीलाई पनि हुनु पर्यो भन्दाखेरि यो चाहिँ उहाँको आफ्नो नगरपालिकाको नियम हुन्छ, उहाँले कसरी दिनुभयो थाहा छैन र हाम्रो यो नियम चाहिँ हाम्रो छैन भनेर जति पनि यो धुलिखेल नगरपालिका जति भनेको छ यो महिला विकासले यो चाहिँ हाम्रो लागि किन यो सबै एक ठाउँमा मात्र हुने हो कि यो सबै ठाउँमा हुने हो, यो चाहिँ प्रष्ट सरकारले पनि बुझिदिनु पर्यो। कुनैले रातो कार्ड पाउने कुनैले नपाउने त पक्कै हुँदैन होला र यो छानबिन सरकारले चाँडोभन्दा चाँडो गरियोस्। र नदेख्ने व्यक्तिहरूको लागि जति पनि अहिले नयाँ सरकार छ, नयाँ सरकारले सबै नदृष्टिविहीन हो भनौँ, अपाङ्ग व्यक्तिहरू भनौँ, आमा बुवाहरूको लागि चाहिँ एउटा राम्रो काम गरिदिनु पर्यो, क्षमता अनुसारको रोजगारी व्यवस्था गरिदिनु पर्यो। होइन भने हामीलाई जिउने आशा, जिउने जति जिउनको लागि जति खर्च हुन्छ, सरकारले महिनामा कति खर्च हुन्छ त्यसको व्यवस्था गरेर हामीलाई सरकारले व्यवस्था गरिदियोस् भन्न चाहन्छु। र यति हामी दृष्टिविहीन अपाङ्ग व्यक्तिहरूले पनि फेरि पनि भोट दिएर जनताहरूको जति पनि दृष्टिविहीन अपाङ्ग व्यक्ति पनि जनता हुन्, यो देशको नागरिक हो र यो देशको नागरिकलाई हामीले पनि केही गर्नुपर्छ। अपाङ्ग सपाङ्ग एउटै व्यक्ति हो र सबैको बाँच्ने अधिकार छ भन्ने यदि सरकारले सोध्छ भने हाम्रो लागि सरकारले व्यवस्था गरिदिनु पर्यो चाँडोभन्दा चाँडो। होइन भने यो आन्दोलन योभन्दा बढी चर्किने छ। हामी प्रत्येक 14,075 जिल्लाबाट हामी नदेखिने अपाङ्ग व्यक्तिहरू जति पनि छौँ, हामी योभन्दा ठुलो आन्दोलन गर्नको लागि हामी झिकाउने छौँ भन्न चाहन्छु। हस्त धन्यवाद।
हस् त, धन्यवाद। हस् त, धन्यवाद।
र यो।